10% सेयर लगानी गर्न सक्ने अवस्था यसमा छ सङ्खुवासभावासीको। र त्यो सेयर स्ट्रक्चर 78% र 32%को सेयर स्ट्रक्चर त्यो बेला चाहिँ दर्ता गर्नको लागि गरेको सेयर स्ट्रक्चर हो। अहिले हामीले नेपालको पानी जनताको लगानीको सेयर स्ट्रक्चर जस्तो छ त्यस्तैमा हामी गर्न तयार छौँ। त्यो संशोधन हुन्छ र लगानीको लागि वित्तीय व्यवस्था ऋणको चाहिँ जुन लगानी विश्व ब्याङ्कले गर्दैछ त्यो विश्व ब्याङ्क मात्रै होइन, विश्व ब्याङ्कले त करिब 800 मिलियन मात्रै गर्ने हो। त्यसमा जाइका छ, एडिबी छ, इआइबी छ, ओपेक फन्ड छ, साउदी फन्ड छ, धेरै इन्टरनेसनल फन्डिङ एजेन्सीहरूको फन्ड यसमा आउँदैछ। यदि यो फन्ड चाँडै आएन भने माननीय मन्त्रीज्यूसँग पनि कुरो भएको छ, हाम्रो सरकारी निकाय सबैसँग सम्मान्यज्यूसँग पनि कुरो भएको छ, यो प्रोजेक्ट कुनै पनि हालतमा नेपालले बनाउँछ। हामी यो प्रोजेक्टलाई जसरी पनि बनाउँछौँ। यदि वर्ल्ड ब्याङ्कको चाहिँ लगानी जुट्दैन भने पनि नेपालकै लगानी जुटाएर पनि यो प्रोजेक्ट बन्छ। अत्यन्तै सम्भावना बोकेको जिल्ला हो। वास्तवमा ऊर्जा क्षेत्रमा जलविद्युतमा भनिरहनु परेन, करिब करिब 4500देखि 5000 मेगावाटका प्रोजेक्टहरू अहिले विभिन्न चरणमा छन्। विद्युत प्राधिकरणमा प्राप्त यो पिपिए पावर पर्चेज एग्रिमेन्टको लागि पाएका निवेदनहरूको आधारमा मात्रै भन्दा पनि यो अरुण थर्ड लगायत सबै गर्दाखेरि करिब 4500 मेगावाटका प्रोजेक्टहरू रेडी भएर बसेका छन्। अहिले अन्डर कन्स्ट्रक्सन मात्रै करिब करिब 500 मेगावाटका प्रोजेक्टहरू र अरुण थर्ड लगायत गर्दाखेरि करिब 1500 मेगावाटका प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा र अपर अरुण सुरु हुन लागेको प्रोजेक्ट सहित गर्दाखेरि 2500 मेगावाटका प्रोजेक्ट त अगाडि बढिसकेको भन्दा पनि हुन्छ। र प्रसारण लाइनको हिसाबले प्रोजेक्टहरू बन्नको लागि प्रसारण लाइन अति जरुरी राजमार्ग हो। यो क्षेत्रको प्रसारण लाइनहरू धेरै बनिसकेको र बन्ने चरणमा धेरै नै प्रोजेक्टहरू छन्। 400 केभी लाइनहरू, 220 केभीका शीतलपाटीसम्मको प्रसारण लाइन हाम्रो सम्पन्न हुने चरणमा छ र यो दुम्लिङटारदेखि इनरुवासम्मको प्रसारण लाइन सम्पन्न भएर बसेको छ। करिब करिब 1000 मेगावाटको क्षमताको प्रसारण लाइन सम्पन्न भएर अहिले सञ्चालनमा छ, तर अहिले त्यो लाइनमा करिब 50 मेगावाट मात्रै विद्युत प्रवाह भइरहेको छ। अब प्रसारण लाइन सम्पन्न भएपछि धेरै प्रोजेक्टहरू आउँछ भन्ने हामीलाई लाग्छ। र विद्युतीकरणको अवस्था यो जिल्लाको ढिलै भए पनि सम्पन्न हुने चरणमा छ। ग्रिडबाट मात्रै करिब 80-85% चाहिँ सम्पन्न भएको छ भने अफ ग्रिड यो माइक्रो हाइड्रो सोलर सहित गर्दाखेरि करिब करिब 95% हामीले विद्युतीकरण सम्पन्न भयो त भनेर हामीले भनेका छौँ। र यो ग्रिडबाट हामीले यो पूर्ण विद्युतीकरण सम्पन्न गर्ने हिसाबले अहिले काम भइरहेको छ। दसैँपछि धेरै कामहरू अगाडि बढ्ने चरणमा छन्। भोटखोला, यो सिलीचौक, चिचिला, यो सभाखोला, यी बाँकी भागहरूमा हामीले ग्रिडबाट जोड्दैछौँ। र यो ग्रिड जोड्दै गर्दाखेरि एउटा समस्या आएको छ। माइक्रो हाइड्रोहरू अब विस्थापित हुन्छ कि भन्ने यहाँहरूको धेरै ठाउँबाट गुनासो आएको छ। माइक्रो हाइड्रोहरू विस्थापित होइन, त्यसबाट आय आर्जन गर्ने स्रोत बन्छ। त्यो ग्रिडमा सिङ्क्रोनाइज गर्नुहोस्, हामी किनिदिन्छौँ, त्यसको पिपिए रेट पनि तोकेको छ। त्यसलाई सिङ्क्रोनाइज गर्नलाई एएपिसीबाट छलफल पनि भएको छ, उहाँहरूले सहयोग पनि गर्नुहुनेछ। तिनवटा हामीसँग एप्लिकेसन पनि आइसकेको अवस्था छ। यहाँहरूले त्यसप्रति गम्भीर रूपमा त्यो माइक्रो हाइड्रोलाई विस्थापित गर्ने होइन कि त्यसबाट आय आर्जन गर्ने हिसाबले अगाडि बढ्नु होला भन्ने मलाई लाग्छ। केही विषयहरू अघि उठेको थियो, सिँचाइमा चाहिँ विद्युत चाहिँ प्राप्त भएन अथवा पैसा चाहिँ अलिक बढी लियो भने मैले भर्खरै हाम्रो शाखा प्रमुखसँग कुरा गरेँ। उहाँले दुईटा मात्रै सिँचाइ ग्राहक आएको भन्ने भन्नुभयो। त्यसमा सिँचाइ ग्राहकलाई हामीले 2 रुपियाँ मात्रै लिने गरेका छौँ र चाहिँ त्यो सिँचाइले एकदमै सहुलियतमा छ। तपाईँ सिँचाइ ग्राहकले बढी लिएको छ भने भन्नुहोला, जति पनि।
राहत तपाईँहरू आउनुहोस्, चाहिँ प्राप्त गर्नुहुनेछ। र अहिले लास्ट माइल इलेक्ट्रिफिकेसनको चरणमा हुँदाखेरि विकट बस्तीहरूमा धेरै ठाउँमा यो विपन्नहरूले मिटर पनि लिन नसक्ने अवस्था छ भने विपन्न छ भनेर स्थानीय निकायबाट सिफारिस गरेर ल्याउनु, सबैलाई फ्रीमा मिटर बाँड्ने चाहिँ सरकारको विद्युत प्राधिकरणको हाम्रो चाहिँ नीति छ। त्यो अन्तर्गत हामीले फ्रीमा मिटर बाँड्ने पनि गरेका छौँ। र यति भन्दै म अपर अरुणको अलिकति कुरा राख्न चाहे। अपर अरुण वास्तवमा विगत 8 वर्षदेखि हामीले अध्ययनको चरणमा विभिन्न चरणमा पार गरेका छौँ। यो ठुलो प्रोजेक्ट अरुण थर्ड पछि सबभन्दा ठुलो प्रोजेक्ट सङ्खुवासभामा अगाडि बढाउने भनेर जुन हिसाबले अगाडि बढेको छ, माननीय मन्त्रीज्यूको विभिन्न चरणमा हामीसँग छलफल भएर अगाडि बढेको अवस्था हो। अहिले पनि हामी यो प्रोजेक्टलाई छिटोभन्दा छिटो वित्तीय व्यवस्थापन गरेर अगाडि बढाउने चरणमा छौँ। अब यो तयारीको सम्पूर्ण कार्य सकिसकेको अवस्था हो। आइज्याकका कमिटीका अध्यक्षज्यूले पनि अघि भन्नुभयो, यो आइज्याक वास्तवमा अपर अरुणमा हामीले जति अध्ययन गरेका छौँ, सोसल सामाजिक अध्ययन, वातावरणीय अध्ययन, प्रोजेक्टको अध्ययन, यो कुनै पनि प्रोजेक्टमा यतिको अध्ययन भएको छैन। सबै हिसाबले, सामाजिक हिसाबले, वातावरणीय हिसाबले सम्पूर्ण अध्ययन वर्ल्ड ब्याङ्कको इन्टरनेसनल क्लासको अध्ययन भएको छ। त्यो अध्ययन भइसकेपछि यसको फाइनेन्सियल क्लोजरको लागि वर्ल्ड ब्याङ्कले अस्ति नै जुन 18मा फाइनल गर्ने भनेर अगाडि बढेको अवस्था हो। तर केही प्राविधिक समस्याहरू आएको छ। त्यो प्राविधिक समस्याहरूलाई विश्व ब्याङ्कले चाँडै नै समाधान गरेर अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ। माननीय मन्त्रीज्यू यसमा एकदमै लाग्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा चाहिँ धेरै चाहिँ महत्त्वका साथ अगाडि बढाउनु भएको छ। यो विश्व ब्याङ्कले करिब करिब यो प्रोजेक्ट 2 खरबको प्रोजेक्ट, करिब करिब $2 बिलियन प्रोजेक्टलाई अगाडि बढाउँदाखेरि यो देशकै एउटा मुहार फेर्ने प्रोजेक्ट हो। यसमा करिब अघि चाहिँ सेयरकै हिसाबले पनि 18 अरब जति सेयर हामी लगानी गर्छौँ भन्नुभएको, त्यो 10% भनेको त 2 खरब 20 अरब आउँछ। 10% सेयर लगानी गर्न सक्ने अवस्था यसमा छ सङ्खुवासभावासीको। र त्यो सेयर स्ट्रक्चर 78% र 32%को सेयर स्ट्रक्चर त्यो बेला चाहिँ दर्ता गर्नको लागि गरेको सेयर स्ट्रक्चर हो। अहिले हामीले नेपालको पानी जनताको लगानीको सेयर स्ट्रक्चर जस्तो छ त्यस्तैमा हामी गर्न तयार छौँ। त्यो संशोधन हुन्छ र लगानीको लागि वित्तीय व्यवस्था ऋणको चाहिँ जुन लगानी विश्व ब्याङ्कले गर्दैछ, त्यो विश्व ब्याङ्क मात्रै होइन, विश्व ब्याङ्कले त करिब 800 मिलियन मात्रै गर्ने हो। यसमा जाइका छ, एडिबी छ, इआइबी छ, ओपेक फन्ड छ, साउदी फन्ड छ, धेरै इन्टरनेसनल फन्डिङ एजेन्सीहरूको फन्ड यसमा आउँदैछ। यदि यो फन्ड चाँडै आएन भने मान्य मन्त्रीज्यूसँग पनि कुरो भएको छ, हाम्रो सरकारी निकाय सबैसँग सम्मान्यज्यूसँग पनि कुरो भएको छ, यो प्रोजेक्ट कुनै पनि हालतमा नेपालले बनाउँछ। हामी यो प्रोजेक्टलाई जसरी पनि बनाउँछौँ। यदि वर्ल्ड ब्याङ्कको चाहिँ लगानी जुट्दैन भने पनि नेपालकै लगानी जुटाएर पनि यो प्रोजेक्ट बन्छ भन्ने यहाँहरूलाई विश्वास गराउँदै मेरो धन्यवाद।